र अघि हामीले कुरा गरेको थियौँ, जुन अगाडिको भिडियोहरू तपाईँले हेर्नुभयो, त्यसपछि स्कुलको टाइम, स्कुलको फङ्सनालिटी र या लगायत यावत विषयमा हामी प्रिन्सिपल सरसँग कुरा गर्छौँ र हामीसँग राजा सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
सर, म एकैचोटि हजुरको पनि समय ज्यादा लिन्न, क्वेसन बनाउन बेला भएको छ भन्दै हुनुहुन्थ्यो, एकैचोटि म पोइन्टमै गएँ। आज कतिजना टिचरहरू एब्सेन्ट हुनुहुन्छ सर, हजुरलाई जानकारी छ?
आज शिक्षकहरू त अब एब्सेन्ट त होइन, हाम्रो लेखापाल बिदामा बस्नु भएको छ।
टिचरहरू
अनि शिक्षकहरूमा एकजना त अब राजीनामा गरेको कारणले खाली छ, 11-12 तर्फको नेपाली विषयको।
कुन कुन सब्जेक्ट? नेपाली विषय, त्यो विषयमा नै अहिले हामी कुरा गर्छौँ।
अनि अरू त प्रायः सबैजना हुनुहुन्छ। अनि आज एब्सेन्ट हुनुहुन्न होला, मलाई सूचना चाहिँ छैन।
अरू प्रायः सबै पनि कोही एब्सेन्ट हुनुहुन्न आज? सूचना छैन अहिले।
सूचना छैन,
त्यसो भने त्यो एटेन्डेन्स पनि अहिले हामी एकछिनमा त्यो विषयमा गफ गरौँला।
सूचना छैन।
हजुर, जानकारी कसैले गराउनु भएको छैन,
अब सायद जानकारी गराएर एब्सेन्ट हुनुभएको छैन।
त्यसो भए अनएनाउन्स चाहिँ हुनसक्छ, त्यो अहिले हामी हेरौँला। सर अर्को कुरो हामीले यहीँनिर मसँग अब यहाँ एभिडेन्सहरू पनि हामीले राखिसक्यौँ। 10 बजेर 15 मिनटसम्म पनि टिचरहरू सबै भित्र छिरिसक्नु भएको छैन र आजभन्दा 3-4 महिना अगाडि, झन्डै 3-4 महिना अगाडि हामीले बैठक बसेर धेरै कुराहरू सर्ट आउट गर्दाखेरि पनि गेट लाग्ने गरेको थियो 10 बजेपछि, तर आज गेट पनि लागेन, गेट खुलियो र स्टुडेन्टहरू इभन आफ्टर एसेम्ब्ली सकिसकेपछि पनि स्टुडेन्टहरू बाहिर जाने भयो, तर एकैजना टिचर पनि त्यो स्टुडेन्टलाई रोक्न कोही जानुभएको देखिएन। यो किन होला सर?
होइन, 10:15 मैले साथीहरूलाई क्लासमा जानुहोस् भनेर भने।
हजुर
अब त्यो चाहिँ कस्तो हुन्छ भने 10 बजे एसेम्ब्ली सुरु हुन्छ, 10:15-20 को बिचमा साथीहरू क्लासमा जाने त्यो हुन्छ।
हजुर
15 मिनट एसेम्ब्लीको टाइम हुन्छ, 10:20 देखि क्लास सुरु हो।
हजुर हजुर
जाँदै हुनुहुन्थ्यो होला सायद सरहरू जाँदै हुनुहुन्थ्यो।
जाँदै हुनुहुन्थ्यो होला, तर स्टुडेन्ट चाहिँ किन बाहिर गइरहेको थियो सर? स्टुडेन्ट गेटदेखि बाहिर।
त्यो एसेम्ब्लीबाट निक्लेर एसेम्ब्लीबाट सिधै क्लासमा जान्छन्। अब क्लासबाट त्यो शिक्षक नआएको बिचमा कोही कोही जान पनि सक्छन्, त्यो त्यस्तो मात्रै हो, तर प्रायः जाँदैनन् त्यसरी।
सर 50जनाभन्दा बढी विद्यार्थी एसेम्ब्ली पछि 50जनाभन्दा बढी विद्यार्थी गेटदेखि बाहिर गए र कोही कोही त तपाईँको बाटो कटेर पनि गए। त्यो यहाँ भिडियो छ, तपाईँलाई म त्यो देखाउँछु नि पनि। यसमा कोही एकजना टिचरले त्यो मोनिटर टिचर अथवा
त्यो यस्तो छ, हाम्रो त्यहाँ गेट पाले हुन्छ, गेट पालेले मोनिटर गर्नुपर्ने हो त्यो कुरो, बाहिर जान नदिने उ गर्ने कामहरू गेट पालेलाई जिम्मा दिएको हुन्छ।
हजुर ए हुन्छ, त्यसो भए हामी त्यतिखेर भूमि दाई हुनुहुन्थ्यो,
अब त्यसरी गेट पालेले अब त्यतिखेर भूमि दाई सायद केही त्यस्तो काम बतायो होला तिनीहरूलाई त्यहाँ।
त्यहीँ नै हुनुहुन्थ्यो होइन, त्यहीँ नै हुनुहुन्थ्यो भूमि दाई। म भूमि दाईसँग अहिले कुरा गर्छु, तपाईँले जिम्मा दिनुभएको छ भन्नुभएको छ, भूमि दाईले के भन्नुहुन्छ?
गेट पालेलाई चाहिँ बाहिर जाने आउने सबै कन्ट्रोल गर्ने जिम्मेवारी चाहिँ उसको भनेर तोकिएको हुन्छ।
ए सर
त्यो दुईजना हाम्रो पिउनहरू छन्, एउटा चाहिँ अफिसमा एउटा गेटमा हुन्छ, त्यसरी भइरहेको छ।
thank you sir. अनि अर्को कुरा, अघि जुन एकजना टिचरले राजीनामा दिनुभएको छ भनेर भन्नुभयो, उहाँको विवाह भयो होइन? कति भयो सर विवाह भएको, हजुरले जानकारी छ सर?
विवाह भएको छ एक महिना जति भयो।
एक महिना जति भयो। भनेपछि एक महिनादेखि नेपाली विषय पढाइ भइरहेको छैन यो स्कुलमा।
हामीले त्यसको विषयमा चाहिँ गाउँपालिकामा विज्ञापन गर्ने अनुमति दियौँ भनेर अस्तिदेखि माग गरेका छौँ।
हजुर
गाउँपालिकाबाट चाहिँ के कुरा भयो भने शिक्षा समितिमा जान्छ, त्यसपछि तपाईँहरूलाई हामी दिन्छौँ भनेर आएको छ, तर अहिलेसम्म दिनुभएको छैन।
हजुर
अब अनुमति नदिकन हामीले आफै नियुक्ति गर्न पनि मिल्दैन, त्यो कारणले त्यस्तो भइरहेको छ।
हजुर भनेपछि एक महिनादेखि पढाइ भएको छैन त्यो विषय।
नेपाली विषयको अहिले भइराखेको छैन।
सर
12को चाहिँ क्लास कोर्स सकिएको छ अरे, 11को चाहिँ कोर्स चाहिँ सकिएको छैन।
मैले 12को स्टुडेन्टसँग कुरा गरेँ, छैन भनेको छ। 12को स्टुडेन्टले पनि छैन भनेको छ सर।
त्यो चाहिँ हामीले समयमै गाउँपालिकालाई लेखेर दिएको हो, व्यवस्थापन समितिको निर्णय गरेर विज्ञापन गर्ने
कति भयो सर त्यो इन्फर्मेसन दिएको, त्यो सूचना दिएको कति भयो गाउँपालिका?
एक महिना हुन लाग्यो नि, त्यति बेला इन्फर्मेसन दिएको हो, शिक्षा शाखालाई हामीले लेखेर दिएको छ।
एक महिना भइसक्यो शिक्षा शाखालाई होइन? अनि सर अर्को कुरा पुस्तकको अभाइलेबिलिटीको विषयमा कक्षा 12को स्टुडेन्टहरूले मैले बाहिर गफ गर्दाखेरि पनि किताबहरू हामीले पाएनौँ भन्ने कुराहरू भयो सुरुमा, र अहिले रिसेन्टली मात्रै किताबहरूको अभाइलेबिलिटी हुँदैछ अरे, किताबहरू प्रोभाइड हुँदैछ अरे, रिसेन्टली मात्रै फुलफिल भयो भन्ने कुरा भइरहेछ। र एकचोटि बिचमा एउटा बजेट पनि आएको थियो अरे यहाँनिर, र जुन बजेट चाहिँ सरले, हजुर आफैले, प्रिन्सिपल सर आफैले यो त स्पेसिफाई नगरिकन आएको थियो, मैले त अन्त्य चलाएँ भनेर भन्नुभयो र त्यसपछि म सन्डेतिर चाहिँ म प्रोभाइड गरिदिन्छु भनेर सन्डेतिर मात्रै किताब ल्याउनु पऱ्यो भनेपछि त्यो अलमोस्ट 2-3 महिनाको पिरियड स्टुडेन्टहरू किताबविहीन भयो नि होइन सर?
यसमा चाहिँ नि कुरा के छ भने हामीले पैसा त्यो शीर्षकमा पठाएको छ कि छैन भनेर शिक्षा शाखामा बुझ्दा शिक्षा शाखा आफै क्लियर भएन, होइन?
हजुर हजुर
पुस्तक दिने हो कि नदिने हो, यो पहिलोपटक हो नि त।
हजुर हजुर
दिने हो कि नदिने हो भन्दाखेरि बुझ्दाखेरि शिक्षा शाखाले नै केही निर्देशन दिएन।
हजुर,
त्यसो भएपछि हामीले पछि बुझ्दै जाँदाखेरि रकम निकासा भएको रहेछ, पुस्तकका लागि रहेछ।
पुस्तककै लागि रहेछ। हजुर,
अनि त्यसरी हामीले ल्याएर पुस्तकहरू वितरण गऱ्यौँ।
अनि त्यो ग्याप चाहिँ सर, त्यो ग्याप फुलफिल हुन्छ त जुन त्यो 1-2 महिना स्टुडेन्टहरूले?
त्यसको लागि त अब हामीले के गर्न सक्छौँ? शिक्षा शाखाले हामीलाई समयमा चाहिँ सूचना दिनु पर्यो होइन, पुस्तकको लागि आएको छ भनेर दिनुपर्ने हो, दिएन। तर जे भए पनि हामीले पुस्तकहरू ल्यायौँ, दियौँ, अहिले त बाँकी
सर अनि अर्को हजुरको स्टुडेन्टहरूले, मैले 10देखिको स्टुडेन्टहरूसँग कुरा गरेँ, 10, 11, 12को स्टुडेन्टहरूसँग क्लास रेगुलर छैन, टिचरहरू पङ्क्चुअल हुनुहुन्न भनिरहेको छ, यसमा के भन्नुहुन्छ सर?
त्यो त त्यसबारेमा त अब क्लासमा साथीहरू गइ नै रहनु भएको छ, मैले अब पठाइराखेकै छु, रुटिन दिएकै छ।
भने स्टुडेन्टहरूले ढाँटे?
त्यो म जान्दिनँ, त्यो कुरा म जान्दिनँ, उनीहरूले भन्ने कुराको विषयमा मैले के भन्न सक्दिनँ।
हजुर
हामीले विद्यालयको तर्फबाट रुटिन बनाएको हुन्छ, तपाईँले देखिरहनु भएकै छ, घन्टी बज्छ, अनि क्लासमा शिक्षक जानुपर्छ, पढाउनु पर्छ भन्ने मान्यता हो।
हजुर हजुर हजुर। अनि मोनिटर चाहिँ हुन्छ हुँदैन?
तर अब त्यस्तो किसिमको गुनासो छ भने हामीलाई गर्दा पनि हुन्थ्यो, विद्यार्थीले मलाई आएर भन्दा पनि भन्दैन,
आएको छन् अरे पनि एक दुईजना विद्यार्थीहरू त, म नाम पनि दिन सक्छु तपाईँलाई।
भनेको छैन। त्यसरी गर्दाखेरि हाम्रो व्यवस्थापन समिति छ, अन्य छ, सबै छ, क्लास भएन भन्दाखेरि हामी गर्नु भन्नलाई हामी यहाँ बसेका हौँ, भन्छौँ पनि, पठाउँछौँ पनि।
सर मोनिटर चाहिँ भएको छ कि छैन? टिचरहरू हुनुहुन्छ हुनुहुन्न भनेर क्लासमा मोनिटर हुन्छ कि हुँदैन?
मोनिटर हुन्छ किन नहुनु, मोनिटर भनेकै यही म यो स्कुलमै हुन्छु 10 देखि 4 बजीसम्म, अनि क्लासमा गएको नगएको होइन, क्लासमा जानुपर्छ भन्ने साथीहरू गइरहनु नै हुन्छ।
हजुर
त्यो मोनिटर त एक किसिमले भइरहेकै हुन्छ। अब त्यो चाहिँ अब मेरो प्रशासनिक लेभलबाट प्रको नाताले हुने मोनिटर निरन्तर भइरहन्छ 10 देखि 4सम्म।
हजुर
फेरि मेरो आफ्नै पनि घन्टी छ, अरू सर नै पढाउनुपर्छ मैले।
हजुर
अनि त्यसो भएको हुनाले आफ्नो क्लासमा गएको बेलामा अब जानुहुन्न, जानु भएन भने म जान्दिनँ, तर अरू बेला चाहिँ प्रायः क्लासमा जानुहुन्छ, गएकै छ क्लासमा। त्यस्तो भयो भने विद्यार्थीले आफै पनि त भन्नु पऱ्यो नि त, आएर यहाँनिर प्रशासन छ होइन, सहायक प्र हुनुहुन्छ, एउटा चाहिँ इन्चार्ज हुनुहुन्छ, आधारभूत तहको 11-12को इन्चार्ज हुनुहुन्छ, प्र छौँ। अब भएन व्यवस्थापन समितिका मान्छे हुन्छन्, व्यवस्थापन समितिको अध्यक्ष छन्, आइरहन्छन्, त्यति बेला चाहिँ यो क्लास भएन भनेर भन्नु पऱ्यो नि त, भन्नु पऱ्यो।
स्टुडेन्टले भन्नु पऱ्यो।
अनि त्यसलाई सब अलिअलि भएको छ।
सर गार्जेन मिटिङ हुँदैछ हाम्रो कि गार्जेन मिटिङ भएको छैन सर?
अहिले हालसाल चाहिँ अब परीक्षा भएकोले गर्न सकिएको छैन।
कति टाइम भयो sir last guardian meeting?
Last भएको हामीले 10को अभिभावकसँग गऱ्यौँ, 8को अभिभावकसँग गऱ्यौँ,
कति महिना अगाडि सर?
भयो 2-3 महिना भयो
भनेपछि 2-3 महिनादेखि गार्जेन मिटिङ भएको छैन।
भएको छ।
उपस्थिति कस्तो हुन्छ सर गार्जेन मिटिङमा गार्जेनहरूको?
साह्रै न्यून।
साह्रै न्यून हुन्छ है?
अब 10को चाहिँ आउनुभयो, 10 र 8को स्पेसिफिक गर्दा चाहिँ त्यो आउनुभयो।
हजुर
अरू बेला बोलाउँदा त अब तपाईँले देखिरहनु भएको छ 850 विद्यार्थी छन्, कम्तीमा 500 जना त आउनुपर्ने होला जस्तो लाग्छ।
हजुर हजुर।
100-150 भन्दा कहिले कटेको हुँदैन।
सर स्टुडेन्टको एटेन्डेन्स रेसियो कस्तो छ सर? कति स्टुडेन्टहरू आउँछ?
एटेन्डेन्स त राम्रै छ,
राम्रै छ। अनि 800 स्टुडेन्ट, 800 प्लस स्टुडेन्टमा एसेम्ब्लीमा त त्यत्रो सङ्ख्या देखिँदैन त सर, कि इरेगुलर भएर हो त्यो स्टुडेन्टहरू आउने जाने आउने जाने भइराखेर हो?
ठिकै छ। इरेगुलर यस्तो छ, यस्तो छ, यस्तो छ। अब कस्तो छ भने दैनिक चाहिँ तपाईँको 60-70% 80% मात्रै आउँछन् विद्यार्थी, केही एब्सेन्ट नै हुन्छ। त्यसमा त के गर्न सकियो र अब
सर अब यदि हजुरलाई स्मरण छ भने हामीले धेरै महिना अगाडि यसरी नै बसेर गफ गर्दाखेरि हामीले यो स्कुलको कलरको बारेमा पनि कुरा गरेको थियौँ।
कलरको लागि
अहिलेसम्म किन लागेन सर? यो के के छ समस्या, खुलेर भन्न सक्नुहुन्छ सर?
खै हामीले, म एकदम खुलेरै भन्छु, एकपल्ट हामी कालेन्द्रजी अध्यक्ष हुने बित्तिकै यो निर्वाचन सम्पन्न, स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि एउटा डेलिगेसन गयौँ, डेलिगेसनमा पनि हामीले त्यो माग पेस गऱ्यौँ। अनि समितिमा पनि त्यो कुराहरू उठिरहेको छ, समितिले पनि माग गरिरहेछ, तर उताबाट आएको छैन।
हजुर, तर उताबाट आएको छैन।
यसमा त म के गर्न सक्छु र? उताबाट आउँदैन, हामीले विद्यालयको आफ्नो स्रोत हुँदैन, आउँछ होला भन्ने आश गरौँ।
हजुर हजुर। हजुर अब एउटा हजुरलाई पर्सनल क्वेसन सोध्दैछु। पर्सनल it doesn't mean कि यो तपाईँलाई इन्डिकेट भने एउटा यो करिकुलमदेखि बाहिरको कुरा। मसँग एउटा भिडियो आएछ रिसेन्टली, एक दुईजना शिक्षकहरू, म नाम पनि खोल्न चाहन्न, स्कुल कम्पाउन्डभित्रको क्यान्टिनमा बसेर स्मोकिङ गर्दै हुनुहुन्थ्यो। यो त बन्द गरिएको थियो होइन सर?
होइन, अहिले पनि त्यस्तो त छैन।
मसँग भिडियो छ सर।
होइन, त्यसलाई अब त्यस्तो त हुँदैन। अब यो विद्यालय समय बाहिर गरेको भए त्यसलाई बन्द गराउनुपर्छ, त्यो त गराउने, बन्द गराउने।
होइन सर, मैले तपाईँलाई फेरि भने एकचोटि म यसलाई रिइम्फेसाइज गरेरै भने कि मसँग भिडियो छ, दुईजना टिचरको स्पेसिफिकली मसँग भिडियो छ जसले चाहिँ स्कुल समयभित्र क्यान्टिनमा बसेर स्मोक गर्दै हुनुहुन्थ्यो।
त्यसको लागि अब म यदि त्यस्तो भएको रहेछ भने त्यसलाई म अब तुरुन्तै सूचना गरेर रोक्छु, रोक्नुपर्छ।
सर सेटिस्फाई हुनुहुन्छ समग्र स्कुलको प्रोग्रेसदेखि?
त्यो स्कुलभित्र गर्नुहुन्न। होइन, अब सेटिस्फाई भन्दा पनि अब केही सुधारहरू गर्नु आवश्यक छ होइन। अब समितिसँग छलफल पनि चलिरहेछ।
केले रोकेको छ सर?
अब आगामी शैक्षिक सत्रदेखि चाहिँ अलिक व्यवस्थित गर्दै जाने। अब हिजो हामीले एउटा बैठक बस्यौँ शिक्षक स्टाफको, परीक्षालाई कसरी व्यवस्थित गर्ने भन्ने हिसाबले। त्यसरी नै अब बैठकहरू बसेर छलफल गरेर
सर मैले भर्खर सम्झनामा आयो, होली फिल्ड स्कुल हो, होली ल्यान्ड, म मिस्टेक, त्यो बालवाडीमा अस्ति भर्खर साइन्स एक्जिबिसन भएको थियो एउटा, त्यहाँ लक्ष्मी माविको।
हो, त्यो कुरा म तपाईँलाई भन्न चाहिरहेको थिएँ।
हजुर
त्यसमा चाहिँ उहाँको फोन अलि ढिलो आयो, हाम्रो केही तयारी पनि थिएन, फेरि शनिबारको दिन पनि थियो।
हजुर हजुर,
त्यस कारणले गर्दा अब तयारी बिना किन जाने भनेर मैले त्यो अलिकति धेरै प्रचार प्रसार गरिनँ।
स्टुडेन्टहरूसँग चाहिँ
हेर्नलाई त जानुहुन्थ्यो, तर अब फेरि शनिबारको दिन परिदियो, अलिक छोटो स्टुडेन्टसँग गरिनँ मैले, किनभने त्यो मैले यसो सोच्दैखेरि के भयो भने अब त्यो तयारी केही छैन, हाम्रो सामग्री केही छैन, कसरी जाने भन्ने हिसाबले मैले
हजुर हजुरले स्टुडेन्टसँग कुरा गर्नुभएको थियो? अनि स्टुडेन्टसँग कुरा गर्नुभएको त स्टुडेन्ट प्रिपेयर हुन सक्थ्यो कि या त स्रोत जुटाउँथ्यो कि, त्यो कमजोरी भएको होला नि होइन र सर?
होइन त्यो त कमजोरी भन्दा पनि हुन्छ कि, तर यहाँ तयारी केही नभएकोले गर्दा हो, खास गरी तयारी थिएन।
सर म हजुरको धेरै समय लिन्न, क्वेसन बनाउनु छ भन्दै हुनुहुन्थ्यो सर। म अन्तिम मात्रै प्रश्न हजुरलाई राख्छु, यो अन्तिम प्रश्न, लक्ष्मी माविले रिजल्ट दिँदैछ जस्तो लाग्छ तपाईँलाई? तपाईँ गर्व गर्नुहुन्छ कि म यो लक्ष्मी मावि जस्तो स्कुलको प्रधानाध्यापक छु, म एकदम राम्रो एजुकेसन दिइरहेको छु भन्न सक्नुहुन्छ सर? यति मात्रै मेरो अन्तिम प्रश्न।
होइन, अब त्यो प्रश्न त अब हामीले कोसिस त अब राम्रै गर्ने नै कोसिस हुन्छ।
होइन, म रिजल्टसँगको कुरा, जुन नतिजासँगको कुरा गर्दैछु।
रिजल्ट अब नतिजा त अब सरकारी विद्यालयहरूको नतिजा तपाईँलाई थाहै छ, अब यो कस्तो फिडर स्कुलबाट आएर कसरी विद्यार्थीहरू छन्। 9 कक्षामा हेर्नुभयो भने त्यो कहाँ कहाँबाट 8 पास गरेका विद्यार्थीहरू।
होइन सर, फेरि I'm sorry, मैले हजुरलाई मेरो क्वेसन क्लियर गरिनँ होला। रिजल्ट डजन्ट मिन कि मैले एकाडेमिक्स रिजल्टको कुरा गरिरहेको छुइनँ यहाँ। एउटा स्टुडेन्ट स्कुलमा छिरिसकेपछिको डिसिप्लिन, स्कुलबाट बाहिर गइसकेपछि डिसिप्लिन, स्कुलमा उसको युनिफर्मको कुराहरू, स्कुलमा उसको प्रेजेन्टेसनको कुरा, टिचरको युनिफर्मको कुरा, टिचरको पङ्क्चुअलिटीको कुरा, एटेन्डेन्सको कुरा, आउटपुटको कुरा, स्कुलको समग्र स्कुलको इन्भाइरोमेन्टको कुरा, यो कुरालाई चाहिँ म रिजल्ट भन्दैछु। यो रिजल्टसँग तपाईँ सेटिस्फाइड हुनुहुन्छ र एउटा प्रिन्सिपलहरू गर्व गर्नुहुन्छ?
होइन, त्यस्तो धेरै सेटिस्फाइड त छैन, तर अब केही सुधारहरू गर्नु आवश्यक छ।
हजुर
त्यो समुदाय, शिक्षक, विद्यार्थी, अभिभावकहरू, स्थानीय समाजसेवीहरू, बुद्धिजीवीहरू सबै लागेर सुधार गर्न आवश्यक छ।
हजुर, thank you so very much, मैले हजुरको समय लिएँ, धन्यवाद सर, thank you.
हस्, धन्यवाद, धन्यवाद।
र यो भनेको प्रतिनिधिमूलक कुराहरू मात्रै हो, मैले धेरै स्टुडेन्टहरूको टाइम वेस्ट गर्न चाहिनँ, एजुकेसनमा डिस्टर्ब गर्न चाहिनँ अहिले पढ्ने टाइममा। सो अब अघि हेड सरले जुन भन्नुभएको थियो, तपाईँले अगाडि हेर्नुभयो कि बाहिर जानबाट रोक्नको लागि यहाँ गेटमा बस्ने र आज भूमि दाई हुनुहुन्थ्यो, उहाँलाई नै जिम्मा दिएको छ भनेर भन्नुभयो। र अहिले मसँग भूमि दाई पनि हुनुहुन्छ, उहाँसँग कुराहरू। दाजु तपाईँलाई एउटा मात्रै प्रश्न सोधेँ, यहाँ गेटबाट बाहिर जान नदिने, गेटमा रोक्ने, टाइमभन्दा बाहिर रोक्ने भन्ने कुरामा त तपाईँलाई जिम्मा दिएको छ अरे त हो?
जिम्मा दिएको तर लेखित दिएको छैन। समस्या पर्छ, कलम जानु चाहियो हामीलाई, अब दिनै पर्यो। कपी चाहियो केटाकेटीलाई, जानु दिनै पर्यो।
अनि अघि जुन एसेम्ब्ली सकिसकेपछि, एसेम्ब्ली पछि लगत्तै त्यो स्टुडेन्टहरू त कलम कपी होइन, त्यहाँ के के किन्न गयो तपाईँ आफैले पनि देख्नुभयो, मैले क्यामेरा त्यहीँ राखेको थिएँ, ती स्टुडेन्ट किन रोकिएन?
त्यही त अब
कसैले सोधेको थिएन तपाईँलाई फेरि त्यहाँ?
कसैलाई सोध्दैन, यो किन्न जान्छु, यो किन्न जान्छु, अब दिनै पर्यो।
अनि तपाईँलाई चाहिँ रोक्नु चाहिँ भनेको छ कि छैन?
छेउमा दोकान छ, अब के आवश्यक पर्यो
म फेरि भन्दैछु तपाईँलाई, कसैले पनि सोधेन, किनकि म आफै पनि त्यहीँ थिएँ, तपाईँलाई कसैले सोधेन, स्टुडेन्टहरू सुइँका सुइँ बाहिर गयो।
सोधेन, सुई सुई गए।
तर तपाईँलाई चाहिँ हेड सरले त्यो रोक्नु भनेको छ कि छैन? त्यो सबै रोक्नु त्यो तपाईँलाई जिम्मा दिएको छ भनेको छैन भने हेड सरले अघि मलाई भन्नुभएको छ कि म
त्यो भनेको छैन, त्यो भनेको छैन, त्यो भनेको छैन। आवश्यक परे सामान किन्न जानु दिनुहोस् भन्नुभयो, अनि जानु पनि दिनुपर्छ, केटाकेटी हो, आफ्नै विद्यार्थी हो।
तर त्यो सामान किन्न त होइन नि, स्टुडेन्ट तपाईँलाई नसोधिकन लुइक्कालै 50-60 जना विद्यार्थी निस्के।
तपाईँको मोबाइल हेर्न गयो तपाईँले, बाहिर बाहिर पनि गएँ, सामान
होइन होइन, ऊ त बाहिर निस्किएको, एसेम्ब्ली पछि बाहिर गए भनेपछि तपाईँलाई कुनै जिम्मेवारी भनेको छैन।
बाहिर गएँ छैन। कुनै साथीहरूले जान्छ भने कपी किन्न जानु दिनु पऱ्यो, कुनै हस्पिटल जानु दिनै पऱ्यो।
तपाईँ के चाहनुहुन्छ त? तपाईँलाई त्यो जिम्मा दिएपछि चाहिँ तपाईँ गर्न सक्नुहुन्छ त्यो?
सकिन्छ, जिम्मा दिएपछि सकिन्छ, किनभने हामी मर्यादा पालन गर्नुपर्छ। हेड सरको दायित्व पुरा गर्नु आएको छौँ हामी।
हजुर हजुर,
त्यो 10 to 4सम्म बस्नुपर्छ र 10 to 4सम्म हेड सरको मातहतमा काम गर्नुपर्छ हामीले।
भनेपछि अहिलेसम्म चाहिँ तपाईँलाई त्यो विषयमा जिम्मा दिएको छैन।
जिम्मा दिएको छैन,
र जुन उहाँको मुखबाट सुन्नुभयो, हेड सरले अघि भन्नुभयो कि त्यहाँ उहाँलाई नै जिम्मा दिएको छ भनेर, तर उहाँलाई यो विषयमा केही जिम्मै दिएको छैन। कोही कपी लिन जाने यो गर्ने यो त सामान्य कुराहरू जान दिनु पनि पर्छ, नजिकै उ छ।
दिनु पनि पर्छ।
तर अघिकै भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ स्टुडेन्टहरूको कुन फ्लो कसरी निस्किरहेको थियो, तर उनीहरू मोनिटर गरिरहेको छैन। सो यहाँ अलिकति चाहिँ हेड सरले आफूलाई सेभ गर्ने तरिकाले बोल्नुभयो होला। सो यो अर्को कुरा के हो भने म यो ब्लग आउट पनि गर्दैछु।
Sorry, I'm signing out पनि गर्दैछु, I'm signing out from this one. तर के हो भने गार्जेनहरूको पनि उत्तिकै रेस्पोन्सिबिलिटी हुन्छ, बच्चा किन ढिलो आउँछ त? तपाईँको 10 बजेर 15 मिनट, 10 बजेर 20 मिनटसम्म बच्चाहरू गेटबाट छिरिसकेको हुँदैन। यसमा गार्जेनले पनि चासो दिनुपर्छ र बच्चा आफैले पनि कमसेकम 10, 11, 12मा बस्ने बच्चा, पढ्ने बच्चाहरूले त अझै रेस्पोन्सिबिलिटी बियर गर्नुपर्छ। सो let's make this कचन कवलको, यो कचन कवलको लक्ष्मी मावि, let's make this Lakshmi Mavi good again र यसमा हामी सबै जिम्मेवार भएर लागि परौँ। Thank you, I'll see you guys in next video.